नमस्कार सबैजनालाई, आजको यस क्लासमा हजुरहरूलाई स्वागत छ। र आजको यस क्लासमा हामी ट्याक्सेसनको न्युमेरिकल प्रब्लमहरू छलफल गर्छौँ। र आजको यस क्लासमा हामी वेदान्ता पब्लिकेसनको जेनरल सेक्सनको क्वेसन नम्बर 1 र 2 यो क्लासमा हामी चर्चा गर्छौँ। र सबभन्दा पहिला अब यहाँ हामी क्वेसन नम्बर 1 को ए हामी बनाउन गइरहेका छौँ। अब यसमा हेर्नु त, the annual income of a sole proprietor of a grocery shop is 10 lakh. अब यसको एनुअल इन्कम एउटा किराना पसल खोलेर बसेको एकल व्यवसायीको एउटा एनुअल इन्कम कति हामीलाई दिएको छ? 10 lakh. If the tax is exempted up to 6 lakh भनेको अब यसमा के भनेको छ, 6 लाखसम्ममा ट्याक्स लाग्दैन, 6 लाखसम्मको उसको इन्कममा ट्याक्स लाग्दैन। What is his her taxable income? अब उसको ट्याक्स लाग्ने इन्कम चाहिँ कति, कतिमा चाहिँ ट्याक्स लाग्छ भनेको 10 लाख जम्मा कमायो, 6 लाखमा ट्याक्स लाग्दैन, अब कतिमा लाग्छ? पक्कै पनि 4 लाख। त यसको बनाउने हामी कसरी भने सबभन्दा पहिला हामी सोल्युसन लेख्छौँ। अनि हेयर अब एनुअल इन्कम हामीलाई दिएको छ, annual income is equal to Rs 10 lakh. अनि त्यसपछि ट्याक्स एक्जम्प्टेड इन्कम हामीलाई कति दिएको छ, ट्याक्स नलाग्ने इन्कम हामीलाई कति दिएको छ, 6 लाख दिएको छ। अनि त्यसपछि ट्याक्सेबल इन्कम हामीलाई क्यालकुलेट गर्न भनेको छ, ट्याक्सेबल इन्कम। अब taxable income is equal to what? Now हामी के गर्छौँ, now taxable income is equal to के गर्छौँ हामी, annual salary, annual income minus के गर्छौँ, ट्याक्स एक्जम्प्टेड इन्कम। अब ट्याक्स एक्जम्प्टेड इन्कम उसको कति छ त्यो हामी घटाइदिन्छौँ। अब यहाँ हेर्नु त, एनुअल इन्कम हामीलाई कति दिएको छ उसको 10 लाख। अब 10 लाखबाट यो 6 लाख घटाएर हामी 4 लाख ल्याउन सक्छौँ। भनेको 10 लाख आरएस 10 लाख माइनस आरएस कति 6 लाख हामीलाई एक्जम्प्टेड, जसमा कर लाग्दैन, कति आयो आरएस 4 लाख। 4 लाख आइसके। अब यसको चाहिँ हामीले के गर्छौँ, लास्टमा हेन्स लेख्छौँ, hence his or her taxable income is Rs 4 lakh. अब उनीहरूको चाहिँ ट्याक्सेबल इन्कम कति भयो, 4 लाख। अब यसै गरी अब हामीसँग छ 1 को बीमा के छ, the yearly income of a individual is Rs कति 4,44,000। भनेको एउटा इन्डिभिजुअल व्यक्तिको इयरली इन्कम, सालको इन्कम चाहिँ 4,44,000 छ, जसमा चाहिँ 24,000 रिमोट एरिया अलाउन्स चाहिँ जोडेको छ। रिमोट एरिया अलाउन्स भनेको दुर्गम क्षेत्रको चाहिँ भत्ता दिन्छ। भनेको तपाईँले के भन्छ, पहाडहरूमा जहाँ सेवा सुविधा, कुनै किसिमको सेवा सुविधा चाहिँ त्यस्तो पाइरहेको छैन, भनेको सेवा सुविधा पाउन अभाव छ, अभाव भएको ठाउँहरूमा चाहिँ दुर्गम क्षेत्र त्यसलाई भन्छ। अब त्यो ठाउँलाई चाहिँ पाँच वर्गीकरणमा चाहिँ विभाजन गरेको छ, पाँचवटा, जस्तै E, remote area E, remote area D, C, B र ए। अब यसमा के छ, जस्तै कि यसमा चाहिँ रिमोट एरिया ईमा छ भने 10,000 उसलाई छुट दिन्छ, बीमा छ भने 20,000 रुपियाँ छुट दिन्छ। ट्याक्सेबल इन्कम जति छ नि ट्याक्स लाग्ने इन्कम, त्यसमा चाहिँ 10,000 छुट, 10,000 काट्न दिन्छ। अनि त्यसपछि 30,000, त्यसपछि 40,000, अनि त्यसपछि 50,000। भनेको रिमोट एरिया अलाउन्स भनेको दुर्गम क्षेत्रको भत्ता चाहिँ कटाउन दिन्छ, भनेको उसको ट्याक्सेबल इन्कमबाट चाहिँ यसरी चाहिँ हामीलाई कटाउन दिन्छ। तर यहाँ हामीलाई रिमोट एरिया EDCBA भनेर कुनै दिएको छैन भने जे भनेको छ, जति रिमोट एरिया अलाउन्स दिएको छ त्यति नै हामी घटाउँछौँ। अब सबभन्दा पहिला सोलुसन गरौँ। सोलुसन here अनि उसको इयरली इन्कम कति छ? Yearly income is equal to Rs 4,44,000। अनि त्यसपछि रिमोट एरिया अलाउन्स कति दिएको छ? अलाउन्स Rs 24,000 भनेको यो इन्कममा चाहिँ यो 24,000 चाहिँ इन्क्लुडिङ छ। भनेको यसको what is his or her taxable income? अब ट्याक्सेबल इन्कम हामीलाई निकाल्न भनेको छ भने taxable income is equal to what? अब नाउ के गर्छौँ हामी? अब taxable income is equal to yearly इन्कमबाट घटाइदिन्छौँ remote area allowance. Remote area allowance चाहिँ हामी घटाइदिन्छौँ। त कति छ? Rs 4,44,000। अब त्यसपछि माइनस हामीलाई कति रिमोट एरिया अलाउन्स कति दिएको छ? 24,000। 24,000 हामीले यहाँबाट चाहिँ घटाइदिन्छौँ है। अब घटाउँदाखेरि कति आयो? 4,20,000। यो यसको के भयो? यिनीहरूको के भयो? ट्याक्सेबल इन्कम 4,20,000 आयो। हामी के लेख्न सक्छौँ? Hence his or her taxable income is Rs 4,20,000। भनेको उनीहरूको ट्याक्सेबल इन्कम भनेको कति भयो? 4,20,000। अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर सीमा। अब क्वेसन नम्बर सीमा पनि हामीलाई सजिलो दिएको छ। The yearly income of an officer, एउटा अफिसरको चाहिँ इयरली इन्कम हामीलाई 5,50,000 दिएको छ। अनि त्यो अब if he pay भनेको यो अफिसरले चाहिँ कति 25,000 रुपियाँ चाहिँ premium of his life insurance तिरिरहेको छ। भनेको एक सालमा चाहिँ उसले 25,000 रुपियाँ चाहिँ ऊ आफ्नो लाइफ इन्सुरेन्स तिरिरहेको छ। म योभन्दा अगाडिको क्लासमा मैले रुल पढाउँदाखेरि के भनेको थिएँ कि जति इन्कम छ त्योबाट चाहिँ केही खर्च चाहिँ घटाउन मिल्छ, जस्तै कि तपाईँको contribution to retirement fund, life insurance, health insurance र अहिले हामी रिमोट एरिया अलाउन्स पढे त्यो, अनि त्यसपछि CIT citizen investment ट्रस्टमा जम्मा गरेको पैसा त्यो पनि घटाउन मिल्छ। अब यहाँ हेर्नुहोस्, यसमा हामीलाई गिभेन के दिया छ? अब here yearly income is equal to Rs 5,50,000। अब 5,50,000 हामीलाई दिएको छ। LIP हामीलाई इन्सुरेन्स प्रिमियम कति दिएको छ? RS कति दिएको छ? 25,000। अब यो लाइफ इन्सुरेन्स प्रिमियम हामीलाई 25,000 दिएको छ। योबाट चाहिँ लाइफ इन्सुरेन्सको खर्च चाहिँ हामी घटाउन सक्छौँ। अनि त्यसपछि taxable income is equal to what? अब नाउ के गर्छौँ हामी? Now taxable income is equal to yearly income minus LIP। अब LIP गर्छौँ भने यहाँ हेर्नु त, इयरली इन्कम हाम्रो कति छ? Rs 5,50,000 minus life insurance premium हाम्रो कति छ? 25,000। र लाइफ इन्सुरेन्स प्रिमियमको हामीले रुल पढाएको थियो है। रुलमा के थियो? एक्चुअल भनेको एक्चुअल र म्याक्सिमम थियो। त एक्चुअल कति छ यहाँ? कति? 25,000 एक्चुअल छ। और म्याक्सिमम भनेको हाम्रो कति आउँछ? 40,000। अब यो दुईटामा हेर्दाखेरि कुन सानो छ त्यो चाहिँ घटाउन मिल्छ। भनेको 5,50,000 अनि माइनस यो दुईटामा सानो भनेको 25,000 नै हो। अब 25,000 चाहिँ यहाँबाट घटाउन सक्छौँ। RS कति? 5,25,000 चाहिँ यसको इन्कम भयो, ट्याक्सेबल इन्कम भनेको यसमा चाहिँ अब ट्याक्स लाग्छ उसको है। Hence his Taxable income is Rs 5,25,000। यसको ट्याक्सेबल इन्कम चाहिँ के भयो? अफिसरको ट्याक्सेबल इन्कम चाहिँ कति भयो? 5,25,000। अब अर्को क्वेसन हामी यो सी नम्बरको बनाइसक्यो। अब हामी डी नम्बरको क्वेसन हेर्छौँ। अब डी नम्बरको क्वेसनमा हामीलाई के भनेको छ? The monthly salary of monthly income of a government servant is Rs 77,280। यसको मन्थली स्यालेरी भनेको 77,280 छ। अनि he gets the festival expenses of one month salary। अनि उसले चाहिँ एक महिनाको फेस्टिभल एक्सपेन्सेस सरकारबाट पाउँछ भनेको यो पनि उसको आम्दानीमै जोड्नुपर्छ। What is his taxable income? अब उसको ट्याक्स लाग्ने इन्कम कति छ, कतिमा चाहिँ उसको ट्याक्स लाग्छ? यहाँ हेर्नु, घटाउनु पर्ने केही पनि छैन त डाइरेक्टली हामी ट्याक्सेबल इन्कम क्यालकुलेट गर्नुपर्छ भनेको एसेसेबल इन्कम चाहिँ त्यति बेला हामीलाई चाहिँदैन है। एसेसेबल इन्कम क्यालकुलेट गर्नु चाहिँ पर्दैन। सोल्युसन गर्छौँ हेयर। अनि हामीलाई गिभेन के छ? Monthly income is equal to Rs कति? 77,280। अनि त्यसपछि फेस्टिभल एक्सपेन्सेस हामीलाई कति दिएको छ? वान मन्थ स्यालेरी। के भनेको छ? वान मन्थ स्यालेरी छ भने वान मन्थ स्यालेरी, उसको मन्थली स्यालेरी कति छ भनेको 77,280। एक मन्थको स्यालेरी भनेको त 77,280। एक मन्थको स्यालेरी यहाँ हामी लेखिदिन्छौँ 77,280। अब त्यसपछि हामीलाई के भनेको छ? ट्याक्सेबल इन्कम क्यालकुलेट गर्नु है, इन्कम क्यालकुलेट गर्नु। यो is equal to what? Now हामी के गर्छौँ? Taxable income is equal to annual income plus festivals expenses है। अब यसको चाहिँ एनुअल इन्कम निकाल्नको लागि हामी के गर्छौँ? मन्थली इन्कम जति छ त्यसमा एनुअल भनेको एक सालमा त 12 महिना मात्रै हुन्छ, 12ले हामी के गर्छौँ? यहाँ मल्टिप्लाई गर्छौँ भनेको 77,280। हामीलाई यहाँ मन्थ केही जनाएको छैन त 12 नै लिनुपर्छ। कुनै कुनै बेला चाहिँ 18 पनि भनिदिन सक्छ, 15 पनि भनिदिन सक्छ, 17 पनि भनिदिन्छ, तर यहाँ भनेको छैन भने एनुअलमा चाहिँ 12 प्लस फेस्टिभल एक्सपेन्सेस भनेको वान मन्थ स्यालेरी दिएको छ आरएस 77,280। अब चाहिँ यसलाई मल्टिप्लाई गर्दा 77,280 इन्टु 12 गर्दाखेरि आरएस 9,27,360 अनि प्लस आरएस 77,280 गर्दाखेरि हाम्रो कति आउँछ? प्लस 77,280 गर्दाखेरि हाम्रो कति आयो? 10,04,640 आयो। अब यति भनेको हाम्रो के भयो? यसको ट्याक्सेबल इन्कम भयो। Hence his taxable income is Rs 10,04,640। भनेको यसको ट्याक्सेबल इन्कम भनेको कति भयो? 10,04,640। भनेको यहाँ हेर्नुहोस्, मन्थली दिएको छ भने एनुअलमा लानुपर्छ। एनुअलमा लानको लागि हामी 12ले मल्टिप्लाई गरिदिनुपर्छ। यहाँ फेस्टिभल एक्सपेन्सेस भनेको सरकारले पनि दिएको छ भने त्यो उसको इन्कममा जोड्नुपर्छ। र यहाँ डाइरेक्टली हामी ट्याक्सेबल इन्कम किन क्यालकुलेट गऱ्यौँ? यसमा घटाउनु पर्ने कुरा केही पनि दिएको छैन। केही पनि दिएको छैन भने एसेसेबल इन्कम र ट्याक्सेबल इन्कम त्यति बेला बराबर हुन्छ। बराबर भएको बेला ट्याक्सेबल इन्कम डाइरेक्टली क्यालकुलेट गरे पनि हुन्छ है। अब हामी क्वेसन नम्बर 2मा जानको लागि त्योभन्दा पहिला एउटा कुरा हामी बुझ्छौँ। अब यसमा हामीलाई के गर्नुपर्छ? यो क्वेसन नम्बर 2मा यस्तो समस्या छ, त्यही भएर मैले यो पढाउनु पर्छ मैले। अब यहाँ split annual income into tax slab गर्नुपर्छ। भनेको जति एनुअल इन्कम छ नि, अब त्यसलाई चाहिँ ट्याक्स स्ल्याबमा चाहिँ हामीले के गर्नुपर्छ? स्प्लिट गर्नुपर्छ, टुक्र्याउनुपर्छ। अब टुक्र्याउँदाखेरि कसरी टुक्र्याउने? त?
अब यसको नियम अनुसार के छ, अब ट्याक्सको स्ल्याब अनुसार हामी पढेका छौँ, योभन्दा अगाडिको क्लासमा मैले भनेको थिएँ तपाईँलाई, लर्न गर्नुहोस्। अब यसमा इन्डिभिजुअल र कपल अनुसार छ भने मानौँ इन्डिभिजुअलको फर्स्टमा कति 5 लाख छ, अनि त्यसपछि 2 लाख छ, अनि त्यसपछि 3 लाख, त्यसपछि 10 लाख, त्यसपछि 30 लाख, अनि त्यसपछि एबोभ 50 लाख भनेको ब्यालेन्स जति पनि हुन सक्छ, भनेको अनलिमिटेड है, यसमा अनलिमिटेड। अब यो बुझ्नको लागि हामी के गर्छौँ, सबभन्दा पहिला यहाँ हेर्नुहोस्, मानौँ यसलाई तपाईँले यो बुझ्नुहोस् यो जगमा पानी आँट्छ, पानी आँट्छ कति 5 लिटर, 2 लिटर, 3 लिटर, 10 लिटर, 30 litre र अनलिमिटेड लिटर है, अनलिमिटेड लिटर। मानौँ तपाईँसँग मानौँ 35 लिटर पानी छ। अब मानौँ 35 लिटर पानी छ भने यसमा हाल्दाखेरि हामी के गर्ने, यो तलबाट हाल्दैनौँ, यो माथिबाट चाहिँ यो 35 लिटर पानी कति जगमा अटाउँछ त्यो हामी एक लाइनले हेर्छौँ। यो 35 लिटर पानी चाहिँ यहाँबाट हामीले 35 लिटर पानी हाल्यो भने यहाँबाट के हुन्छ, यो 5 लिटरको जग भर्छ, अनि यहाँबाट यसमा जान्छ 2 लिटरको यो पनि भर्छ, त्यसपछि यहाँ जान्छ यो पनि 3 लिटरको भर्छ, अनि त्यसपछि यो तिनटैमा कति 10 लिटर पानी आइसक्यो। अब त्यसपछि यसमा कति 10 लिटरको यो पनि भर्छ। अब त्यसपछि जम्मा 20 लिटर भयो, तर हामीसँग 35 लिटर छ। अनि त्यसपछि कति मानौँ यसमा कति भइदियो 20 लिटर, अनि बाँकी अब यसमा कति, यसको क्यापेसिटी कति छ, यसमा आँट्ने भनेको कति 30 लिटर। अब 30 लिटरमा हामीसँग बाँकी कति रह्यो, ब्यालेन्स कति रह्यो, त ब्यालेन्स कति रहेको छ भने अब यहाँ हेर्नु यतिमा चाहिँ 20 लिटर गइसक्यो। अब यसमा बाँकी उब्रेको पानी यसमा त उब्रेको कति 15 लिटर, त 15 लिटर चाहिँ हामीले यसमा राख्नुपर्छ। यसलाई बुझ्दाखेरि अब यसमा अमाउन्टको पनि यसरी नै लिन सक्नुहुन्छ, जस्तै 35 लाख रुपियाँ छ, 35 लाखलाई यसरी गर्ने। अब यसलाई ट्याक्स स्ल्याबमा चाहिँ कसरी देखाउने, ट्याक्स स्ल्याबमा यो अनुसार कसरी देखाउने भने यहाँ हेर्नुहोस्, मानौँ हामी यहाँ लेख्छौँ ट्याक्स SLABS slabs अनि ट्याक्स रेट है, ट्याक्स रेट लेख्छौँ। अनि फर्स्टमा लेख्छौँ फर्स्ट 5 लाख भनेको पहिलोवाला कति छ यहाँ 5 लाख, 2 लाख, 3 लाख, 3 10 लाख र बाँकी है। अब यसमा नेक्स्ट नेक्स्ट लेख्दै जान्छौँ हामी, नेक्स्ट नेक्स्ट 2 लाख, तर यो इन्डिभिजुअलको लागि मात्रै छ। अनि नेक्स्ट नेक्स्ट 3 लाख, अनि त्यसपछि नेक्स्ट नेक्स्ट 10 लाख, अनि त्यसपछि नेक्स्ट नेक्स्ट, यसमा नेक्स्ट हुँदैन है। अब यहाँ नेक्स्ट चाहिँ हामी गर्न सक्दैनौँ, किनभने यहाँ नेक्स्ट 10 लाख पछि चाहिँ ब्यालेन्स भयो नि त यति, ब्यालेन्स अब हामी गरिदिन्छौँ ब्यालेन्स जुन बाँकी रह्यो, बाँकी रह्यो कति 15 लाख, 15 लाख यहाँ चाहिँ हामी लेखिदिन्छौँ। यो भनेको ट्याक्स स्ल्याबमा चाहिँ हामीले स्प्लिट गर्यो। अब ट्याक्सको रेट पनि हामीले लगाउनु पर्यो भने 1%, 10%, 20% छ, अनि त्यसपछि 30% छ, अनि त्यसपछि 36% छ, अनि त्यसपछि अझै एउटा छ जसको 39% छ। यसरी चाहिँ हामी यो अनुसारले चाहिँ अब ट्याक्सेबल इन्कम जति हुन्छ नि मान्छेको, अब ट्याक्सेबल इन्कम, अब ट्याक्सेबल इन्कमलाई चाहिँ अब ट्याक्सेबल इन्कममा चाहिँ हामीले ट्याक्स क्यालकुलेट गर्दाखेरि यसरी चाहिँ स्प्लिट गर्नुपर्छ ल। यसरी चाहिँ हामीले स्प्लिट गरेर चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। धेरैजनालाई के हुन्छ भने यहीमा अलिकति गाह्रो हुनसक्छ, त्यस कारणले मैले यो अनुसार तपाईँलाई देखाएँ। भनेको जति छ नि त्यसलाई यसरी नै पानी हाले जस्तै तपाईँले बुझ्नुहोस्, अनि त्यसपछि यो अनुसार अलि एक्सपर्ट बनिसकेपछि यो अनुसार चाहिँ बनाउन सक्नुहुन्छ है। अब त्यसपछि अब बल्ल हामी 2 नम्बरमा जान्छौँ। अब 2 नम्बरमा हामीलाई के भनेको छ, 2 को एमा भनेको छ कि the monthly salary of an individual, एउटा इन्डिभिजुअलको मन्थली स्यालेरी भनेको उसको कति दिएको छ 25,450। अब यसमा के भनेको छ, if 1% social security tax is charge of 2 annual income 5 lakh. हामी यो त अहिले भर्खर गऱ्यौँ के 5 लाख, उसको 5 लाखमा चाहिँ 1% चाहिँ के लाग्छ, सोसल सेक्युरिटी ट्याक्स लाग्छ। यो इन्डिभिजुअलको छ भने यस्तो लाग्छ, यदि कपाल हुन्थ्यो भने यहाँ 6 लाखबाट स्टार्ट हुन्थ्यो, अनि यसमा 9 लाख हुन्थ्यो, यहाँ 9 लाख, यहाँ 6 लाख, यहाँ 9 लाख, यो दुईटा सेम अनि बाँकी चाहिँ सेम है। अब यसमा भनेको छ, अब यहाँ हेर्नु त यसमा हामीलाई गिभेन के दिएको छ, सोल्युसन है। अनि हामीलाई गिभेन यसमा के दिएको छ, मन्थली स्यालेरी हामीलाई दिएको छ, मन्थली स्यालेरी। अब मन्थली स्यालेरी हामीलाई कति दिएको छ? आरएस 25,450 हामीलाई दिएको छ। अनि त्यसपछि यसमा हामीलाई अरू केही पनि दिएको छैन, यो मात्रै भनेको छ कि 5 लाखसम्मको इन्कम भयो भने उसलाई 1% चाहिँ सोसल सेक्युरिटी ट्याक्स दिनुपर्छ। अब यसमा के भनेको छ? Calculate the income tax paid by individual। यसले चाहिँ इन्कम ट्याक्स सरकारलाई कति तिर्छ भनेको इन्कम ट्याक्स कति पेड गर्छ यसले, त्यो भनेको छ। सबभन्दा पहिला हामी के गर्छौँ? ट्याक्सेबल इन्कम चाहिँ निकाल्छौँ। Taxable income is equal to annual income। ल, एनुअल इन्कम, यसमा त अरू केही सुविधा छैन र यहाँ तपाईँहरूले कन्फ्युज नहुनु होला है। मानौँ ट्याक्सेबल इन्कम र एसेसेबल इन्कम, एसेसेबल इन्कमको यो फर्मुला हो, तर ट्याक्सेबल इन्कम यहाँ म किन लेखिरहेको छु भने अब यसमा कुनै पनि घटाउनु पर्ने कुरा छैन। एसेसेबल इन्कम बराबर नै के हुन्छ? ट्याक्सेबल इन्कम हुन्छ। त डाइरेक्टली त्यो पनि लेख्न मिल्छ। त एनुअल इन्कम हाम्रो कति हुन्छ? मानौ 25,450 इन्टु कति गरिदिने? 12। अब 12 गर्दाखेरि आरएस कति हुन्छ? मानौ 25,450 इन्टु 12 गर्दाखेरि हाम्रो कति भयो? 3,05,400। अब यति आउँछ। अब यसमा के गर्छौँ हामी? अब ट्याक्स ल्याबिलिटी क्यालकुलेट गर्नु पर्यो भने के भनेको छ? 5 लाखसम्मको उसको इन्कम छ भने, 5 लाखसम्मको इन्कम छ भने उसलाई 1% सोसल सेक्युरिटी ट्याक्स लाग्छ। तर यसले कमायो कति? 3,05,400 मात्रै कमायो। त यसको पनि अब के गर्नुपर्छ? 1% मात्रै लाग्छ। त ट्याक्स पेबल वा पेड, ल, tax paid is equal to taxable income into 1% social security tax है। भनेको अब आरएस कति? 3,05,400 इन्टु 1% गऱ्यो भने हाम्रो कति आउँछ? अब 3,05,400को 1% गर्ने हो भने